बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। बाब जाहिर थियण जा। बोलो श्री अखंड परमधाम को जय। परम प्रिय सुन्दर साजी, सिन्धी ग्रन्थको आठौँ प्रकरण प्रारम्भ भइरहेको छ। 10 चौपाई हामी श्रवण गर्नेछौँ। बाब भनेको प्रकरण, जाहेर प्रकट, थियणजा भनेको भएको, प्रकट भएको या ब्रह्मात्माहरू यो जगतमा प्रकट भएको प्रकरण प्रसङ्ग हामीहरू श्रवण गर्दैछौँ। आउनुहोस् प्रारम्भ गरौँ। श्री श्यामाजी दिन्यौ निशानियो। बोलो श्री अखण्ड परमधामको। श्री श्यामा महारानीले, सद्गुरु स्वरूप श्यामा महारानीले दिनुभयो निशानियो संकेत, संकेत पुरा गरेर स्पष्ट पारिदिनु भयो।
जे लिखूँ मैं फुरमान।
जे लिख्यौँ मैं फुरमान, जे जुन लिख्यौँ लेखेको, मैं मा, फुरमान ग्रन्थमा, धर्मग्रन्थहरूमा जुन निशानो संकेत लेखिएको थियो त्यसलाई श्यामा स्वरूप सद्गुरुले स्पष्ट पारिदिनु भयो।
से सब मिलाए दाखला।
से सब मिलाए दाखला, से त्यो, सब सबै, मिलाए मिलाएर, दाखला उदाहरण, सबै उदाहरण जति मिलाएर, साक्षी जति सबै मिलाएर प्रश्न पार्नुभयो।
करे दिनाउ पहचान।
करे दिनाउ पहचान, करे गरेर, दिनाउ दिनुभयो, पहचान पहिचान, पहिचान गरिदिनु भयो। सारा उदाहरण साक्षी मिलाएर, प्रमाण मिलाएर।
न केर रांद केडियाए।
न त केर राँध केडी आए, न त नत्र त, केर के, राँध खेल, केडी कस्तो, आए छ, नत्र त खेल के हो र यो कस्तो छ यो केही थाहा थिएन।
हे रुहेको जाने।
हे रुहेको जाने, हे भनेको यी, रुहो ब्रह्मात्माहरूले, को के, जाने जान्दथे र यो खेल कस्तो हो के हो ब्रह्मात्माले कसरी जान्दथे र के जान्दथे र।
दिएण असाके सुखडा।
डियण असाके सुखडा, डियण दिनको लागि, असाके हामीलाई, सुखडा सुख आनन्द, हामीलाई धामको आनन्द दिलाउनको लागि।
तो उपाय पाणे।
तो उपाय पाणे, तो हजुरले उपाय उत्पन्न गराउनु भयो, पाणे आफै स्वयं आफैले उत्पन्न गराउनु भयो।
न कि जानु रान्दके।
न कि जाणु राधके, न कि न केही, न केही जाणो जान्दछौँ, राधके खेललाई, हामीले खेलको विषयमा हामीलाई केही पनि थाहा थिएन।
आ दिल उपाय पाण।
आ दिल उपाय पाण, आ भनेको हजुरले, दिल भनेको दिलमा, उपाय उत्पन्न गराइदिनु भयो, पाण आफैले स्वयं आफैले उत्पन्न गराइदिनु भयो।
दिएण असाके सुखडा।
डियण असाके सुखडा, डियण दिनको लागि, असाके हामीलाई, सुखडा सुख आनन्द, धामको आनन्द दिलाउनुको लागि।
हे दिल में आइम जाण।
हे दिल में आइम जाण, हे यो दिल में दिलमा, आइम आयो, जाण भनेको विचार, जानकारी या विचार, हजुरको दिलमा यो विचार आयो कि संसार बनाइदिउँ अनि ब्रह्मात्मालाई आनन्द दिलाउँ भन्ने विचार मनमा उत्पन्न भयो।
हे जा हित राँदकिडी।
हे जा हित राँदडी, हे भनेको यो, जा जुन, हित यहाँ, राँदडी खेल, यो जुन खेल छ संसारको खेल।
केया असा कारण।
केया असा कारण, केया गर्नुभयो, असा हाम्रो, कारण लागि, हाम्रो लागि नै खेल बनाइदिनु भयो।
त असाके कि पसाए दुखडा।
त असाके कि पसाइए दुखडा, त तब असाके हामीलाई कि किन पसाइए देखाउनुहुन्छ, दुखडा दुःख, त्यसो भए हामीलाई दुःख किन देखाएको?
असी आयासी निहारण।
असी आयासी नहारण, असी हामी, आयासी आया हौँ, आएका हौँ, नाहरण हेर्नको लागि, हामीलाई संसार हेर्नको लागि पठाइदिएको छ, तर दुःख घनघोर दुःख किन देखाइदिनु भयो?
केयाउ बढी राँदडी।
केयाउँ बढी राँदडी, केयाउँ गरिदिनु भयो, बनाइदिनु भयो, बढी ठुलो राँदडी खेल, यो अचम्मको ठुलो खेल बनाइदिनु भयो।
कागर मुक्यो हित।
कागर मुक्यो कि हित, कागर शास्त्र मुक्यो पठाइदिनु भयो, कि किन हित यहाँ, यहाँ शास्त्रहरू के को लागि पठाउनु भयो, किन पठाउनु भयो हजुरले?
दिएण साहेबी सबनी।
डियण साहेदी सबनी, डियण दिनको लागि, साहेदी साक्षी, सबनी सबैको, सबैको लागि साक्षी पुर्याइदिनु भयो।
लिख्या लखे भत।
लेख्या लखे भत्त, लेख्या लेखिदिनु भयो अथवा लेखाइदिनु भयो, लखे भत्त लाखौं प्रकारले शास्त्रहरूमा प्रमाण साक्षी दिएर पठाइदिनु भयो।
पाण केया पधरो।
पाण केयाको पधरो, पाण आफूलाई केया गर्नुभयो, को किन, पधरो प्रकट सिधा प्रत्यक्ष रूपमा हजुर आफैलाई चाहिँ किन प्रकट गर्नुभयो?
उपटे बका दर।
उपटे बका दर, उपटे खोलेर, बका अखण्डको, दर ढोका खोलेर, अखण्ड परमधामको दरवाजा खोलेर आफूलाई स्वयं आफूलाई के को लागि किन प्रकट गर्नुभयो संसारमा?
मुकिया रुह अरसजी।
मुकिया रुह अरसजी, मुकिया पठाउनु भयो, रुह आत्मा, अरसजी परमधामका भनेको आत्मा भनेको श्यामा महारानीलाई भनेको। यति बेला परमधामका दिव्य आत्मा मेरा आनन्द स्वरूप आत्मा श्यामा महारानीलाई हजुरले पठाउनु भयो, स्वयं धामधनीका आनन्दांश स्वरूप।
देई सन्देहो कागर।
देई सन्डेहो कुञ्जी कागर, देई दिएर, सन्डेहो सन्देश, कुञ्जी तारतम ज्ञान रूपी चाबी, कागर शास्त्र, तारतम ज्ञान रूपी चाबी र शास्त्रहरू सहितको सन्देश दिएर पठाउनु भयो।
माधा जडाया सबके।
माधा जडाया सबके, माधा अगाडि नै पहिले नै, जडाया जनाउनु भयो, जानकारी गराउनु भयो, सबके सबैलाई, ब्रह्मात्माहरू प्रकट हुने कुरा पहिला नै सबैलाई जानकारी गराउनु भयो।
दिएण के किन।
डियणके एकिन, डियणके दिनको लागि, दिलाउनको लागि, एकिन विश्वास, सबै जगतलाई नै विश्वास दिलाउनको लागि पहिला नै जानकारी पठाइदिनु भयो।
इन्दो रब आलम जो।
इन्दो रब आलम जो, इन्दो आउनुहुनेछ, रब परमात्मा, आलम जो संसारका, यी संसारका मालिक परमात्मा आउनुहुनेछ भनेर जानकारी गराउनु भयो।
सब कन्दो हिक दिन।
सब कन्दो हिक दिन, सब सबैलाई कन्दो गर्नुहुनेछ, कन्दो भनेको गर्नुहुनेछ, हिक एक, दिन धर्म, सबैलाई समेटेर एक धर्म, शाश्वत धर्म, सनातन धर्मको निर्माण गर्नुहुनेछ।
हिन जिमिमे पातशाही।
हिन जिमिमे पातशाही, हिन यो जिमिमे जमिनमा, पातशाही राज्य, यो संसारमा आएर 40-40 वर्षसम्म पातशाही राज्य गर्नुहुनेछ भनेर पठाउनु भयो।
कन्दो 40 साल।
कन्दो 40 साल, कन्दो गर्नुहुनेछ 40 साल, 40-40 सालसम्म पातशाही राज्य गर्नुहुनेछ आएर परमात्माले भनेर शास्त्र धर्मशास्त्रमा सङ्केत गरिदिनु भयो।
चै खुटे पुना कागर।
चै खुटे पुनः कागर, चै चारै खुटेतिर, चै खुटे चारैतिर, पुन्ना पुग्नेछ, कागर शास्त्र, चारैतिर यो शास्त्रको प्रमाणहरू सबै पुग्नेछ।
जाहेर केयाउ गाल।
जाहेर केयौँ गाल, जाहेर प्रकट, केयौँ गरिदिनु भयो, गाल कुरा, यी सारा कुराहरू प्रकट गरिदिनु भयो।
असी आया आजे हुकुमे।
असी आया आजे हुकुमे, असी हामीहरू आया आएका हौँ, आजे हजुरकै हुकुमे हुकुमद्वारा आज्ञाद्वारा हामी यो संसारमा हजुरकै आज्ञाद्वारा आएका हौँ।
मन्झ लैलत कदर।
मन्झ लैलत कदर, मन्झ मा लैलत कदर यो महिमामयी रात्रिमा यहाँ हामी आएका हौँ।
सौ साल रख्या ढकै।
100 साल रख्या ढकै, 100 साल 100 वर्षसम्म रख्या राख्नुभयो, ढकै ढाकेर भनेको मतलब सद्गुरु देवसुन्दरजी महाराजको प्राकट्यदेखि लिएर 1735 हरिद्वारको प्रसङ्गसम्मको 1638 देखि 1735 हाराहारी 100 वर्षको समयसम्म चाहिँ ढाकेर यसलाई राखिदिनु भयो।
जाहेर केया आखर।
जाहेर केया आखर, अनि अन्तिममा 1735 मा विक्रम सम्वत हरिद्वारमा आएर जाहेर किया जाहेर गरिदिनु भयो आखर अन्तिम समयमा।
हजार साल दुनिजा।
हजार साल दुनिजा, दुनिजा दुनियाँको, हजार साल 1000 साल, दुनियाँको 1000 सालको
सो हिकडो रबजो।
सो हिकडो डिह रबजो, सो त्यसको, हिकडो एक, डिह दिन, रबजो परमात्माको, दुनियाँको 1000 साल परमात्माको एक दिन हुन्छ भनेर धर्मशास्त्रहरूमा सङ्केत गरिएको पाइन्छ।
से डिह रात भए गुजर्या।
से डिह रात भए गुजरिया, से त्यो, डिह दिन, रात रात, भए दुवै, गुजरिया बितेपछि, दिन अनि रात दुवै बितेपछि
केया जाहेर फरदो।
केया जाहेर रोज फर्दो, केया गर्नुभयो, जाहेर प्रकट, रोज दिन, फर्दो भोलिको, भोलिको दिन या उज्यालो भएपछि भनेको तारतम्य ज्ञानको उज्यालो भएपछि यी सारा कुराहरू प्रकट भए। केया जाहेर रोज फर्दो हजार साल दुनिजा, सो हिकडो डिह रबजो, से डिह रात भए गुजर्या, केया जाहेर रोज फर्दो, केया जाहेर रोज फर्दो। बोलो श्री अखण्ड परमधाम को।